कुनै समय सीए बन्ने सपना बोकेका सङ्कल्प गौतम विविध कारणवश आफ्नो त्यो सपनाबाट अन्तै मोडिनु पर्यो। तर पनि विचलित नभई नयाँ गन्तव्यको खोजीमा लागिरहे। एउटा सपना टुट्दैमा जीवन रोकिने पनि त होइन। सायद यही सोचले सङ्कल्प गौतम हार नमानी अगाडि बढिरहे। हामी हाम्रो जीवनमा अनेकौं तिता मिठा कुराहरू भोगिरहेका हुन्छौँ। केही बिर्सनै नसकिने त केही सम्झिनै नचाहने भोगाईहरू हुन्छन्। तर त्यही भोगाईहरूले हामीलाई परिपक्व पनि बनाउँदै लान्छन्। कसैलाई असफलताले सिकाउँछ त कसैलाई जीवनमा भोगिएका अनेकौं पाटाहरूले सिकाउँछन्। यिनै कुराले हामीलाई अगाडि बढ्न र आफ्नो लक्ष्यमा लाग्नका लागि प्रेरित गर्दछन्। आज उनी जहाँ छन्, सायद त्यही जीवनका भोगाईहरूले उनलाई हरेक चुनौतीहरूको सामना गर्ने क्षमता दिएको हुनुपर्दछ।
एक्लै गैँडाकोटमा घर हेरेर पढियो, प्लस टू गरियो। अब त्यो सबै छोडेर हिँड्दाखेरि, त्यो कन्टेक्समा त्यो छोडेर हिँड्दाखेरि चाहिँ it was kind of very emotional है। छोड्नु नपरेको भए हुन्थ्यो भन्ने हुन्थ्यो। अब माइग्रेट एक्लै काठमाडौँ गएर पढ्नको लागि काठमाडौँ जानु र परिवारै पुरै घरबारै सबै बेचेर काठमाडौँ सर्नु, त्यो कारणले सर्नु चाहिँ नि अलिकति वाजन्ट the preferred option है। अब त्यो नगरेको भए हुन नपरेको भए हुन्थ्यो भन्ने हुन्थ्यो। त्यो हिसाबले चाहिँ नि त्यो घटना, त्यो बेलामा त्यो परिवेशमा भएको चिजहरू चाहिँ नि for me it was a life changing experience, really was, because त्यसले के गर्यो मलाई भन्नुहुन्छ भने अब त्यो जस्तै 16-17 वर्षको उमेरमा त्यस्तो लाइफ एक्सपिरियन्सहरू, एक्सपोजरहरू भयो मलाई। त्यसले चाहिँ मलाई अहिले पनि फर्किहेर्दाखेरि it ultimately made me who I am now के। फेलियर, मैले फेलियर चाखेको चाहिँ त्यति बेलै सबै हिसाबले भनौँ न। अब आमा गुमाउनुको पीडा त तपाईँलाई थाहा छ, धेरैलाई थाहा छ, त्यो त कम्पेयर गर्नै सकिन्न है, त्यो रिलेट गर्नै सकिन्न। तर अब जे कारणले माइग्रेट भइयो गैँडाकोटबाट, त्यो रिजनिङले गर्दाखेरि पनि, यता त्यो रिजल्टले गर्दाखेरि पनि सबै हिसाबले चाहिँ नि अब लाइफमा धेरै कुरा लस गरिएछ कि एट the time होइन भन्ने भयो। अनि प्लस अब even my mom was looking forward to hopefully me doing well in CA at the time है। She knew that I was training, I study. त्यो गर्न नसकेको हिसाबले मैले अलिकति अलि आमाको सेटिस्फ्याक्सन मैले पुरा गर्न सकिनँ कि भन्ने चाहिँ नि भित्रभित्र थियो। त्यो अहिले त खास त्यो त फेज आउट जस्तो भइसक्यो त्यो फिलिङ्स त। तर धेरै इयर्स आफ्टरवर्ड्स त्यो चाहिँ रह्यो। त्यो रहेर नै त्यसले नै मलाई मोटिभेट गर्यो भन्छु म। I had to do well here because she knew that I was coming here होइन। I had to sort of make her happy as well भनेर। अनि त्यसले नै मलाई चाहिँ नि त्यो फर्केर हेर्दाखेरि त्यो फेलियर पछि चाहिँ नि मलाई लाइफमा सेकेन्ड पर्पज जेनेरेट भयो जस्तो लाग्छ, रिएनर्जाइज भयो जस्तो लाग्छ लाइफमा। अब त्यस्तो के थाहा होइन, त्यस्तो अब एक्सपिरियन्स च्यालेन्जेस लाइफमा त्यति अर्ली स्टेजमा, त्यो यङ स्टेजमा मैले एक्सपिरियन्स नगरेको भए के थाहा म यति मोटिभेटेड हुन्थिनँ कि। त्यो स्टेजमा पुगेर त्यसरी अब रिकभर भएर होइन, losing her afterwards was a massive thing नि। And also I feel I was very close to her. I really was, because as a younger of the two son. जे जे कुरा मैले यङ एजमा एक्सपिरियन्स गरेँ, अनफर्चुनेटली सबैजना एक्सपिरियन्स गर्न नपरोस् यस्तो कुराहरू, जे कुरा मैले लाइफमा यङ एजमा अनफर्चुनेट इभेन्टहरूको हिसाबले जे एक्सपिरियन्स गरेँ, त्यसले चाहिँ it made me a mature person. It gave me that energy that I needed के। त्यही भएर त्यो if you connect those dots, त्यो कारणले विदेश त छोडेर आयो, त्यस्तो कुरा त भोगियो, गरियो एक्लै भने यो त किन गर्न सकिन्न भनेर मलाई चाहिँ एकदमै हुन्छ, अझै पनि हुन्छ। मेरो सपोर्टिभ फ्यामिली थियो, छ पनि है। अब my dad is really supportive, even my brother and close family, and I think having them around, I think that something probably what would have made the difference के। अब त्यो सपोर्ट पनि भएन, फ्रस्ट्रेसन बढ्दै गयो भने त who knows what would have happen. तपाईँले दुःख गरेर तपाईँको सुख आउँछ कि लाइफमा जस्तो लाग्छ। अब मैले युनि पढ्दाखेरि फर इक्जाम्पल नर्दर्न टेरिटोरीमा डार्विनमा दुःख त साह्रै दुःख गरियो नि। अब सबै एक फेजमा अब काम गरेर पढाइको फी तिर्न पुगेन, नेपालबाट फी मगाउनु पऱ्यो। हजुरको राति 10, 10:30 बजीसम्म काम गरिन्थ्यो, सपिङ सेन्टर क्लोज भएर घर आएर बिहान युनि जानुपर्ने, असाइनमेन्ट ओभरनाइट गर्नुपर्ने।
अब त्योभन्दा पहिला ब्याक गर्नुहुन्छ भने म डिप्लोमा पढ्ने बेलामा मलाई मेरो साथीहरूले मलाई कमेन्ट गर्नु चाहिँ म 2 वर्षको पिरियडमा अरे म एक दिन पनि राम्ररी म राति निदाइनँ अरे भन्थेँ, किनभने मेरो क्लिनिङै सधैँ ओभरनाइट पर्ने अनि बिहान खालि होइन निन्द्राको फेस लिएर कलेज जानुपर्ने। अब आफूलाई थाहा छ दुःख कति गरियो। त्यही भएर अब फर्केर हेर्दाखेरि अब त्यतिको दुःख नगरेको भए म यति मोटिभेटेड हुन्थिनँ कि, यति कमिटेड म हुन्थिनँ कि, यति डिसिप्लिन, यति फोकसमा हुन्थिनँ कि लाइफमा भन्ने चाहिँ नि लाग्छ कि कहिलेकाहीँ। Maybe I probably would have been content with what I was doing, say, 10 years ago कि, because I sort of saw those fluctuate thing in life, up and down. Maybe that sort of kept me going के।